तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त बिहान उठेर यो एक चिज छुनुस्, तपाईको 7 पुस्ताको भाग्य खुल्नेछ। तपाईको मात्र होइन कि 7 पुस्ताको भाग्य खुल्छ। तर बिहानको कुरा गरियो, अब बिहान भनेको कतिखेर भन्दा ब्रह्म मुहुर्तमा। जहिले पनि जब बिहानको कुरा गरिन्छ बिहान सबेरै भनिन्छ। यो भन्नुको अर्थ ब्रह्म मुहुर्त हो। ब्रह्म मुहुर्त विशेष त सूर्य उदयभन्दा अगाडिको समय, जुन समय सूर्य उदाउनुभन्दा 2 घन्टा अगाडिबाट सूर्य उदाउँदासम्मको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। अब यो समय फरक पर्न सक्छ, जाडो महिनामा फरक पर्न सक्छ, गरिम महिनामा फरक पर्न सक्छ, किनभने गरिम महिनामा सूर्य उदाउने समय र जाडो महिनामा सूर्य उदाउने समय फरक हुन्छ। यति बुझ्नुहोस् कि सूर्य उदाउनुभन्दा 2 घन्टा अगाडिबाट सूर्य नउदाएसम्मको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। अब यो ब्रह्म मुहुर्तमा उठेर तपाईँले एक चिज छुनुहुन्छ, सदैव दैनिकी नै त्यही आचरणै त्यही बनाउनुहुन्छ, तपाईँको दैनिकी नै त्यही बनाउनुहुन्छ भने अवश्य पनि तपाईँले गरेको कर्मले पुस्तौँ पुस्तासम्म, तपाईँको 7 पुस्तासम्मको भाग्य खुल्छ। तपाईँ धन सम्पत्ति किन जोड्नुहुन्छ त? तपाईँका पुस्तालाई सजिलो होस् भनेको 7 पुस्ताले यो नसक्ने सम्पत्ति जोडेछ भन्छौँ नि, त्यो भनेको के त भन्दाखेरि तपाईँ सम्पत्ति जोड्नमा चाहिँ त्यति लालायित हुनुहुन्छ, तर यसरी यो आचरण सुधार्नमा चाहिँ किन मानिस लालायित हुँदैन त? हो, यो एक चिज छुनुस् मित्र, बिहान उठेर सम्पत्ति कमाउने होइन, यो आचरण सुधार्नुहोस्, अवश्य पनि 7 पुस्ताको भाग्य खुल्छ। हामीले यतातिर कहिल्यै ध्यान दिएनौँ, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, आचरण, नैतिकतातिर कहिल्यै ध्यान दिएनौँ। खालि पैसा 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 कमाउनेतिर मात्र लाग्यौँ। पैसा अकुत भयो, तर सन्तान बिग्रिए, सन्तति बिग्रिए, आफ्नै मति पनि भ्रष्ट भयो। त्यो कारणले गर्दा यसरी पैसा जोडिदिने होइन, हरेकले आफ्नो भाग्य बोकेर आएको हुन्छ। पैसा जोडिदिने होइन, उचित शिक्षा दिने र उचित संस्कार दिने हो। मैले यहाँ संस्कारको कुरा गर्दैछु है, यो एक चिज छुनुस् भन्ने सन्दर्भमा। विशेष त अब जब ब्रह्म मुहुर्तमा तपाईँ उठ्नुहुन्छ, जब तपाईँको आँखा खुल्छ, आँखा खुलिसकेपछि गर्नु पर्यो के त भन्दाखेरि सबैभन्दा पहिले आँखा खुल्ने बित्तिकै विशेष त आफ्नो इष्टदेवलाई सम्झिनुहोस्। इष्टदेव भनेको के हो भन्ने लाग्न सक्छ। तपाईँको विशेष त इष्ट अर्थात् नजिकको देउता, तपाईँको कुल खानदानले एकदम मानिरहेको देउता कुन हो त? नजिकको देउता भनेर तपाईँ कसलाई मान्नुहुन्छ? उहाँलाई नै तपाईँले इष्ट देउताका रूपमा मान्न सक्नुहुन्छ। कसैले शिवलाई मानेका हुन्छन्, कसैले गणेशलाई, कसैले देवीलाई, कसैले विष्णु भगवानलाई, कसैले सूर्यनारायणलाई। यसरी तपाईँले मानेको नजिकको देउता इष्ट अर्थात् इष्टमित्र भन्छौँ नि, नजिकको तपाईँको रक्षा गर्ने देउतालाई सम्झनु, इष्ट देउतालाई सम्झनुहोस्, गुरुलाई सम्झिनुहोस्, जुन गुरुको शिक्षा दीक्षाका कारण आज तपाईँ यो स्थितिमा हुनुहुन्छ। गुरुलाई सम्झिनुहोस्, आफ्ना माता पितालाई सम्झिनुहोस् र आफ्नो हस्तरेखा हेर्नुहोस्। आफ्नो हस्तरेखा दुइटै हात जोडेर हेर्नुहोस्, 5 देखि 7 मिनट हेर्नुहोस् आफ्नो हस्तरेखा, एकटक लाएर हेर्नुहोस्। र यो हेरिरहँदा आफ्नो इष्ट देवतालाई सम्झिनुहोस्, कुलदेवतालाई सम्झिनुहोस्, माता पितालाई सम्झिनुहोस्, माता पिताको देनलाई सम्झिनुहोस्। यी सम्पूर्ण कुराहरू कसै पनि अछुतो नरहुन् है, किनभने तपाईँले यो कृतज्ञता यापन गर्नुपर्छ। माता पिताका कारणबाट जन्म भयो, गुरुका कारणबाट शिक्षा दीक्षा पाइयो र इष्टदेवका कारणबाट आज रक्षा भइरहेको छ, कुलदेवताका कारणबाट रक्षा भइरहेको छ। सम्पूर्णलाई सम्झिनुहोस्, आफ्ना पितृहरूलाई सम्झिनुहोस् र 5-7 मिनट हेरिसकेपछि अब यो दुइटै हातलाई रगड्नुहोस् यसरी। तातो, एक किसिमको तातो आउँछ भनेको त्यो ऊर्जा हो मित्र, बिहान बिहानको ऊर्जा, सकारात्मक ऊर्जा तपाईँको हातमा भयो। अब यसरी रगडिसकेपछि आफ्नो आँखामा राख्नुहोस्, आँखामा राख्नुहोस् 2 देखि 3 मिनट आँखामा राख्नुहोस् र त्यसपछि बल्ल यो मसार्नुहोस् मुखहरू, किनभने यो विशेष त तपाईँका यी तन्तुहरू यो एक्टिभ रहन्, किनभने यो सुसुप्त अवस्थामा हुन्छन् यो समयमा बिहान उठ्दा एक्टिभ रहन्। यसरी मसार्नुहोस् र त्यसपछि अब बिछौनाबाट निस्किनुभन्दा अगाडि यो कुरा याद गर्नुपर्छ कि कुन खुट्टा भुइँमा राख्ने त, कुन खुट्टा भुइँमा राख्ने। तपाईँ त्यहाँबाट हिँडेर अब पूर्वतिर लाग्नुहुन्छ भने दाहिने खुट्टा पहिले भुइँमा राख्नुहोस्, होइन पूर्वतिर लाग्दैन उत्तरतिर लाग्नुहुन्छ भने पनि दाहिने खुट्टा नै प्रयोग गर्नुहोस्। होइन तपाईँ दक्षिणतिर लाग्नुहुन्छ अथवा पश्चिमतिर लाग्नुहुन्छ भने देब्रे खुट्टा प्रयोग गर्नुहोस् है। पहिलो पाइला तपाईँको दाहिने अथवा देब्रे कुन हुने भन्ने सन्दर्भमा चाहिँ तपाईँको दिशाले इङ्गित गर्छ। र भुइँमा खुट्टा राखिसकेपछि सबैभन्दा पहिलो काम मैले छुनुस् भनेको सन्दर्भ यहीँनिर आएर जोडिन्छ।
धरती मातालाई छुनुहोस्। तपाईँको खुट्टाले धरती मातालाई छोयो नि, हुन त आज 2 तले, 4 तले, 5 तले घरमा तपाईँ बस्नुहोला, तर पनि त्यो कङ्क्रिट जहाँबाट निस्क्यो, इँटा बालुवा जहाँबाट निस्क्यो, आखिर यो पृथ्वीबाटै निस्किएको हो नि। त्यो कारणले श्रद्धापूर्वक धरती माताले तपाईँको भार थेग्नु भएको छ। धरती मातालाई सम्झेर नतमस्तक भएर यो निधारले भुइँलाई छुनुहोस् मित्र। तपाईँ जति नै फ्लोरमा बसे पनि निधारले भुइँलाई छुनुहोस्। छुनुहोस् भनेकै यही हो, धरती माताप्रति कृतज्ञता ज्ञापन गर्नुहोस्, किनभने धरती माताकै कारणबाट यो पृथ्वीमा हामी बाँचिरहेका छौँ। हरेक दिन यसरी धरती माताको चरण स्पर्श गऱ्यौँ भने आफ्नो मात्र होइन, 7 पुस्ताको भाग्य खुल्छ मित्र। यो धन सम्पत्ति 7 पुस्तालाई जोड्ने होइन कि आचरणलाई शुद्ध बनाउने, यही आचरण छोरा नाति पनातिले पनि सिक्दै जान्छन्। यसरी धरती मातालाई कृतज्ञता ज्ञापन गर्नुहोस् र त्यसपछि तपाईँ विशेष त स्नानतर्फ लाग्नुहोस्। स्नान गर्दाखेरि विशेष त शुद्ध जलमा अलिकति गङ्गाजल मिसाएर अथवा गौमूत्र मिसाएर, गौमूत्र भन्ने गर्छौँ, स्नान गर्नुहोस्। पूर्ण रूपले स्नान गर्नुहोस् र शुद्ध वस्त्र धारण गर्नुहोस्। त्यसपछि गएर माता र पिताको चरण स्पर्श गर्नुहोस्। माता पिता भनेका जिउँदा देउता हुन्, जसले यो धरतीमा तपाईँलाई जन्म दिए। जिउँदा देउता यी साक्षात् तपाईँको अगाडि छन्। माता पिताको दर्शन गर्नुहोस् अथवा चरण स्पर्श गर्नुहोस्, खुट्टामै ढोग्नुहोस्। यो संस्कार तपाईँले राख्नुभयो र यो संस्कार तपाईँका सन्ततिलाई दिँदै जानुभयो भने 7 पुस्ताको उन्नति हुन्छ, भाग्योदय हुन्छ मित्र। छुने कर्म भनेको एउटा धरती मातालाई शिरले छुने, अर्को माता पितालाई शिरले छुने। बुझ्नु होला, यो कर्म यदि तपाईँ गर्नुहुन्छ भने अवश्य पनि 7 पुस्ताको भाग्य खुल्छ। हो, यति गरिसकेपछि सूर्यलाई जल दिने, तुलसीलाई जल दिने, तुलसीमा एउटा घिउको दीपक बाल्ने, अब पूजापाठतर्फ लाग्ने। तपाईँका पाञ्चायन देवताका पूजा, नित्य कर्महरू छन्, नित्य कर्म गर्नुहोस्। र यति कर्म गरिसकेपछि विशेष तपाईँले याद गर्नुपर्ने कुरा के हुन्छ भन्दा, यदि तपाईँको घरमा गौमाता हुनुहुन्छ, गाई पालिएको छ अथवा तपाईँको छेउछाउमा कतै गौमातालाई पालिएको छ, गाई पालेको ठाउँ छ भने चाहिँ गएर गौमाताको पनि चरण स्पर्श गर्नुहोस्। बुझ्नु होला है, गौमाताको पनि चरण स्पर्श गर्नुहोस्। अवश्य पनि गौमाताको चरण स्पर्शले पनि तपाईलाई मालामाल बनाउँछ। गौमाता भनेकै माता लक्ष्मी हुन् अनि लक्ष्मी यो दुनियाँमा सबैलाई चाहिएको छ। धन सम्पत्ति आरोग्य सम्पूर्णका लागि विशेष त गौमाताको दर्शन गर्नु, चरण स्पर्श गर्नु, गौमातालाई विशेष त केही न केही खाना दिनु अति उत्तम हुन्छ। बिहानको समयमा यति मात्र कर्म गर्न सक्यो भने तपाईँ मात्र होइन, तपाईँका 7 पुस्ताको भाग्य खुल्छ मित्र। यो महत्त्वपूर्ण सन्दर्भ आज मैले तपाईँलाई दिएको छु। अनि पूजापाठ सकिन्छ, पूजापाठ सकेपछि बल्ल सबै परिवारले प्रसाद ग्रहण गर्ने र त्यसपछि बल्ल केही खाने। तपाईँलाई केही खान मन छ, चिया अथवा बिहानको केही खाजा खान मन छ, अनि बल्ल खाने। यो संस्कार दिनका दिन दिनका दिन तपाईँले गर्नुभयो, तपाईँको छोरा नातिमा लाँदै जानुभयो भने बुझ्नुहोस् कि 7 पुस्ताको भाग्य खुल्छ, तपाईँको मात्र होइन। त्यो कारणले पनि आज महत्त्वपूर्ण भिडियो बनाएको छु। भिडियो पूर्ण रूपले हेर्नु मित्र, अति महत्त्वपूर्ण छ। देश विदेशमा छरिएर रहेका नेपाली माझमा पुगोस्, सबै नेपाली माझमा पुगोस्। महत्त्वपूर्ण विषय आज मैले तपाईँलाई जानकारी दिएको छु। तपाईँ चिना टिप्पण, घरको वास्तु केही देखाउन चाहनुहुन्छ भने फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। यसका लागि भने चाहिँ केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि हेरिनेछ। अर्को भिडियो लिएर प्रेम शर्मा उपस्थित हुन्छु नै। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।